यहाँ आउनु, यहाँ चौतारामा आउनु है। ल आउनु त कोसँग हुन्छ? तपाईँ बस्नु, तपाईँ बस्नु नि त, समन्वय गर्ने होइन?
तपाईँ बस्नु न, लु बस्नु, तपाईँ पनि बस्नु, बस्नु बस्नु भन्नु न, तपाईँले के चाहिँ गर्ने हो होइन?
ल समन्वय गर्नु, ल गर्नु त, समन्वय कसरी गर्ने? यहाँबाट अब हामी ड्रेन बनाउँछौँ, हामी यो खानेपानीकोसम्म बनाउँछौँ, त्यहाँदेखि तल तपाईँले जसरी बनाउनु बनाउनु ल होइन।
यो खानेपानी धरान 10मा धरान 10मा पर्छ, तपाईँले समन्वय गर्नुपर्छ मेयर साहब।
यहाँ सुन्नु, धरान 10मा पर्छ, हाम्रो हो, हाम्रो हो समन्वय।
हाम्रो धरान 10 हाम्रो हो होइन, हामीसँग समन्वय नगरिकन तपाईँले गर्नु पाउनुहुन्न मेयर साहब।
अब हामी बनाउँछौँ, अब हामी बनाउँछौँ, अब हामी बनाउँछौँ, अब हामी बनाउँछौँ, अब हामी बनाउँछौँ। तपाईँसँग पैसा छ त?
हुँदैन, होइन, छैन छैन, नगरपालिकादेखि पाउनुपर्छ, हामीले नगरपालिकादेखि पाउनुपर्छ, नगरपालिकादेखि पाउनुपर्छ, ठेक्का लागेर गर्नुपर्छ, एस्टिमेट तपाईँले गर्नुभएको छ, घर यत्रो तपाईँले भत्काउनु भएको छ, यत्रो यत्रो घर तपाईँले भत्काइदिनु भएको छ, भत्काउनु भएको छ।
पैसा छ भने बजेटबाट बनाउनु न। ल यहाँ ऊ के अरे उयो टोलकोहरू आउनु, टोलको आउनु त हेरौँ, टोलको हेरौँ न। सुन्नु, ठेक्का त्यहाँबाट उता लाग्छ, त्यहाँबाट उता लाग्छ, त्यहाँबाट उता लाग्छ, त्यहाँबाट उता लाग्छ, त्यहाँबाट उता लाग्छ है, त्यहाँबाट उता लाग्छ, त्यहाँबाट उता लाग्छ, त्यहाँबाट उता लाग्छ, त्यहाँबाट उता लाग्छ, त्यहाँबाट उता लाग्छ है।
यो भत्काइसकेपछि यसरी चाहिँ हुँदैन मेयर साहब, समन्वय गरेर हुनुपर्छ, बल जब्ती हुँदैन मेयर साहब, बल जब्ती हुँदैन, तपाईँ हुँदैन, तपाईँले पनि होइन गरेको छैन, हुँदैन हुँदैन मेयर साहब, त्यहाँ चाहिँ हुँदैन।
बलजफ्ती हुँदैन, बलजफ्ती हुँदैन। तपाईँलाई बलजफ्ती गरेको छैन है, तपाईँलाई बलजफ्ती गरेको छैन कसैले। हामी हाम्रो इलाकामा गर्छौँ, हाम्रो इलाकामा गर्छौँ, त्यहाँदेखि उता तपाईँले कसरी गर्नु गर्नु ल है, तपाईँले कसरी गर्नुहुन्छ त्यहाँदेखि हेर्छु म।
हामीलाई होइन, यो धरान 10 पर्छ, यो धरान 10 हो, धरान 10को अध्यक्ष म हो, मलाई समन्वय नगरिकन तपाईँले केही पनि छुनु पाउनुहुन्न।
ल नाप
हुँदैन।
नाप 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 भन्नुहोस् है,
यो चाहिँ नगर्नु है, तपाईँहरू सबैलाई आग्रह अनुरोध छ होइन, आग्रह अनुरोध छ होइन, समन्वय गर्नु यो दाजु हुँदैन, यो होइन।
यहाँदेखि यहाँ नाप, कहाँदेखि के भनेको छ, गर्ने हो, गर्ने हो। यता सुन्नुहोस्, तपाईँले भनेर हुँदैन। हामी यहाँसम्म यहाँ सुन्नु, हामी यहाँ खानेपानीकोसम्म गर्छौँ।
खानेपानी एरियामा
खानेपानी एरियामा
खानेपानी एरियामा त गर्नु
यता सुन्नुहोस्, ए ए ए वडा तपाईँलाई मैले रेस्पेक्टै गरिरहेको छु है, कान छेक्न नआउनुहोस् है। त्यहाँदेखि उता
श्रमदानबाट गर्छु भनेको झन् राम्रो हो नि।
बजेट बच्छ, पैसा बच्छ, सबै। मेरो विचारमा त अझै सबै कामै श्रमदान गर्नुपर्छ।
त्यहीँ छ त हौ, त्यत्रो पो ल्याएछ। ओइ किरण भलक, किरण भलक, श्रमदान, जय श्रमदान।
के छ रामबहादुर गुरुङज्यूको?
दुई तिनजना मान्छे यता माथि आउनु त, दुई तिनजना मान्छे यता आउनु है।
भनेपछि हाम्रो मेयर साहब हर्क साम्पाङज्यूको चाहिँ भिजन राम्रो भएर चाहिँ हजुर यहाँनिर एकदम
एकदम एकदम एकदम त्यस्तो भिजन भएकोले हर्क साम्पाङ मात्रै अरू पनि नेताहरू यस्तो खालको भिजन लिएर आयो भने हामी त्यहाँ पनि जान्छौँ।
हजुर।
हर्क साम्पाङले लाई मात्रै हामी पछ्याउँदैनौँ, त्यो राम्रै यस्तो खालको नीति निर्माण ल्याउँछ हर्क साम्पाङ जस्तो हामी त्यहाँ पनि जान्छौँ श्रमदान।
भाइ त दह्रो खट्नु भएछ त, पसिनै पसिना भएछ। वरिष्ठ श्रमदानमा एकदम वरिष्ठ दुर्गा म्याडमले यहाँनिर ढुङ्गा बोक्दै हुनुहुन्छ। खोइ ढुङ्गा बोकेर देखाउ न त एकचोटि।
लु आउनुहोस् तपाईँहरू पनि।
बाटो चाहिँ हाम्रो नारायणपथ लाइन हो, यहाँ माथि पानी ट्याङ्की छ, अनि सिधै गयो भने नारायण चोक आउँछ होइन, नारायण चोक आउँछ। यहाँनिर चाहिँ आज हाम्रो हर्क साम्पाङको श्रमदान कार्यक्रम चलिरहेछ। यो ड्रेन बनाउने, यो खाली जग्गा भयो जति एरियामा पुरै ड्रेन बनाउने भन्ने उयसमा श्रमदानको काम भइरहेछ। अब बजेट छैन भन्छ। अनि बजेट नभएपछि यो चाहिँ पुरै श्रमदानले गर्ने भन्ने छ। धरानको रोडमा पुरै सबैले वालहरू चाहिँ सारिसकेको छ, सबै घरको मान्छेहरूले होइन, यसरी जग्गा छोडिसकेको छ। तर बजेट नभएर चाहिँ उयो अड्किरहेको थियो। अब यसमा चाहिँ अब बजेट नभए पनि अब श्रमदानबाट गर्न आँटेको रहेछ। सबै यसरी वाल पछाडि सारिसकेको छ। श्रमदानको कार्यक्रम चाहिँ भक्कु भइरहेछ है, भक्कु भइरहेछ। कति पुऱ्यायो हेरौँ न हामी पनि। मामा हर्क साम्पाङ गइसक्यो? माथि छ। हाम्रो बुवा चाहिँ काम चाहिँ दह्रो चलिरहेको रहेछ। धरान काम मेयर हर्क साम्पाङको काम भइरहेको रहेछ यहाँ चाहिँ दह्रो। गएको ड्रेन चाहिँ यत्रो बन्छ, पहिले सानो थियो यत्रो, यसको डबल साइजको बन्ने रहेछ ड्रेन चाहिँ। काम धमाधम भइरहेछ। अब रेस्ट टाइम हो जस्तो छ। यी श्रमदानबाट यत्रो खाल्टी खनिसकेछ। काम चलिरहेछ। हाम्रो बुवा चाहिँ कता पाइपको रहेछ। काम भइरहेछ दह्रो, घाममा पनि दह्रो। दाइ त दह्रो खट्नु भएछ त, पसिनै पसिना भएछ, दह्रो खटाइ भइरहेछ नि। यहाँ हाम्रो बुवा चाहिँ कहाँ जानुभएछ? हाम्रो बुवा चाहिँ यहाँनिर छ, एकदम गोरु जस्तो खटिरहेको रहेछ यहाँनिर।
त्यो मान्छे त त्यहीँ छ त हौ, त्यत्रो पो ल्याएछ। ओइ किरण भलक, किरण भलक, शर्मादान, जय शर्मादान।
के छ रामबहादुर गुरुङज्यूको?
हाम्रो गाउँ आफ्नो गाउँ आफै बनाऊ हो।
ल ठिक छ ठिक छ।
भयो भयो भयो, सिमेन्ट ल्यायो हौ। ए साथी हो, भयो है भयो है।
हाम्रा भाइरल दाइ, भाइरल बुढा हुनुहुन्छ यहाँ रामबहादुर गुरुङज्यू।
हो, भाइरलै हो, आफ्नो गाउँको लागि, आफ्नो धरानको लागि, आफ्नो देशको लागि भाइरल हुनु परेन त डर हो नि, गर्नु पर्यो। बोलेर मात्रै हुँदैन, गरेर देखाउनु पर्छ।
एक
श्रमदानमा किन अब किन जान्छ मान्छे श्रमदान?
खाजा खाने चाहिँ त्यहाँनिर रहेछ, पर खाजा खाने ठाउँ गरिरहेछ। श्रमदानबाट चाहिँ यो धरान 10 को नारायणपथ लाइनमा चाहिँ अब ड्रेन बन्ने कार्यक्रम भइरहेछ यहाँनिर चाहिँ। हाम्रो मेयर साहबको उयसमा पुरै आफ्नै यो नगरपालिकाको मेसिन, नगरपालिकाको जेसिबी, नगरपालिकाको ट्र्याक्टर अनि श्रमदाताहरूको श्रमको कारणले पुरै बसिरहेछ।
दुई तिनजना मान्छे यता माथि आउनु त, दुई तिनजना मान्छे यता आउनु है। तर त्यो काप्रे सर्टेज चाहिँ भइरहेको होला। ल साथीहरू के ड्युटीको?
मेयर साहब, हजुरको शुभ नाम के पर्यो?
नमस्ते भन्दा, मेरो गोपाल राई, धरान 19।
धरान 19।
हजुर,
हजुर, यो श्रमदानमा आउनुको कारण चाहिँ के होला?
यो श्रमदानमा आउने मेरो कारण त होइन कि यो त सबै देशव्यापीले चाहिँ यो यस्तो किसिमको चाहिँ गर्नुपर्छ भन्नु चाहन्छु।
हजुर, हजुरलाई यो हाम्रो
यो तपाईँको यो सर्वप्रथम त म के भन्छु भने नि, सर्वप्रथम देशमा तपाईँको प्रत्यक्ष व्यवस्था आउनुपर्छ होइन।
हजुर हजुर हजुर
यो अहिले संसदीय व्यवस्था भएको कारणले नै तपाईँको म किनभने म यसो भन्छु भने नि, म पञ्चायतकाल पनि देखेर भोगेर आएको मान्छे, म पञ्चायतकालमा काम गरेर आएको व्यक्ति हुँ म पर्छु होइन।
हजुर हजुर
त्यसले गर्दाखेरि पञ्चायतकाल मैले भयङ्कर देखेर आएको र पञ्चायतकाल देखेँ, मैले देखेँ भोगेँ, मलाई केही कुराहरू मोटामोटी थाहा छ पञ्चायतकालको अवस्था होइन। अब यो भनेपछि 40 46 सालमा बहुदल व्यवस्था आयो। अब देशमा जनताले के भन्थ्यो भने नि, अब देश बनिन्छ है भनेर सोचेको थियो, तपाईँ हामी सबैले सोचेको थियौँ पहिलाको कालले। तर बहुदल व्यवस्था आएपछि अब चाहिँ हाम्रो देश बनिन्छ भनेर जो तपाईँको त्यति बेला 3 करोड जनता थिएन, अलिक कम्ती थियो, त्यसले अब देश अब हाम्रो पनि अन्तर्राष्ट्र जस्तो हुन्छ भनेर सोचेको थियो। तर अहिले देश कहाँ पुऱ्याइदियो भनेदेखि यो बहुदल व्यवस्था आएपछि झन् देश तपाईँको यो बिग्रेर चाहिँ तपाईँको दलदलमा फस्दै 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 गयो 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 यो बहुदल व्यवस्था अहिले गणतन्त्र भन्छ।
हजुर
तर देश यो डुबेको कारणले गर्दाखेरि अहिले नेताले तपाईँको नेतालाई जनताले मासु भात दे, दाल भात दे भनेको होइन, तर यसमा जनताले विकास चाहिएको थियो। पैसा तपाईँको कि हाम्रो नेताहरूले बहुदल व्यवस्था चलाएको अहिले चाहिँ 35 वर्ष भयो मोटामोटी।
हजुर।
35 वर्षमा के गरेर त यिनीहरूले यो अहिलेको विकास भनेको त तपाईँको यो त समयले माग गरेर विकास भयो क्या। त्यो
हाम्रो भनेपछि हाम्रो मेयर साहब हर्क साम्पाङज्यूको चाहिँ भिजन राम्रो भएर चाहिँ हजुर यहाँनिर एकदम।
एकदम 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 त्यस्तो भिजन भएकोले हर्क साम्पाङ मध्ये अरू पनि नेताहरू यस्तो खालको भिजन लिएर आयो भने हामी त्यहाँ पनि जान्छौँ।
हजुर
हर्क साम्पाङले लाई मात्रै हामी पछ्याउँदैनौँ, त्यो राम्रै यस्तो खालको नीति निर्माण ल्याउँछ हर्क साम्पाङ जस्तो हामी त्यहाँ पनि जान्छौँ श्रमदान गर्नु।
हजुर,
देश हाम्रोमा किन श्रमदान गर्नु त, हामीसँग अलिकति गरिब देश भएको कारणले हाम्रोमा
राम्रो लिडर आउनु पर्यो जसलाई पनि सहयोग गर्नु छ।
जसलाई पनि हामी सघाउँछौँ,
हर्क साम्पाङ होइन, राम्रो काम गर्ने लिडर आयो भने जसलाई पनि सहयोग गर्ने।
त्यसलाई पनि सघाउँछौँ हामीहरू।
हजुर,
यी पार्टी पङ्क्ति सबैलाई राम्रो भिजन लिएर आएको छ, हामी त्यहाँ पनि सघाउँछौँ, त्यहाँ पुग्छौँ हामीहरू। यी सबै टोटली जनताहरू पुग्छन् त्यहाँ धन्यवाद।
तर देश बनाउने उ चाहिँ गर्नु पर्यो, भ्रष्टाचार होइन, देश बनाउनु चाहिँ पर्यो।
देश बनाउनु अब गोजी भर्ने भ्रष्टाचार गर्नेमा चाहिँ फेरि हामी पटक्कै हामी जान्छौँ।
हजुर
यस्तो देश बनाउने भिजन लिएर आएको हामी त्यहाँ सबैकोमा जान्छौँ हामीहरू। हामी त्यो पार्टी सार्टी केही भन्दैनौँ मतलब, तर देश बनियोस्, देश बनेको ठाउँमा हामी त्यहाँ उनीहरूले नीति यसरी नीति निर्माण राम्रो लिएर आओस् त हामी त्यहाँ पनि जान्छौँ, हरेक ठाउँमा जान्छौँ हामी।
हजुर, हस्, धन्यवाद। बसेर फलैचामा बसेर हेर्ने भ्यू पनि राम्रै छ। यो चाहिँ पानीटङ्की चोकमा बसेर हेर्नेको भ्यू पनि छ। चाहिँ यति बनिसक्यो है, यहाँनिर स्टार्ट हुँदैछ।
काम चाहिँ धमाधम चलिरहेछ। अनि यो चाहिँ नगरपालिकाको आफ्नै बजेटमा किनेको जेसिबी है। धरान उपमहानगरपालिका देखिरहनु भएको छ तपाईँले। धरान मेयर साहबले चाहिँ गाडी किन्नु छोडेर यो किनेको अरे। श्रमदान मस्त चलिरहेछ। हाम्रो यहाँ वरिष्ठ श्रमदानमा एकदम वरिष्ठ दुर्गा म्याडमले यहाँनिर ढुङ्गा बोक्दै हुनुहुन्छ। खोइ ढुङ्गा बोकेर देखाउ न त एकचोटि, ठुलो बोक न अलि।
सबै मरेको ठाउँमा मर्नुपर्छ भनेर सिकाउँछन्।
यहाँको यहाँकोहरू होइन, टोलवासीहरू उता परतिरकोहरू, केटा केटीहरू, छोरीहरू, साथीहरू।
ए।
समाजको माया, समाज चाहिने ठाउँमा
मामा नमस्कार।
नमस्कार हजुर।
हजुर कतिखेरदेखि आउनुभयो यहाँ श्रमदानमा?
बिहान 6 बजेदेखि हजुर।
ए तपाईँलाई हाम्रो मेयर साहबको एकदम भिजन मन परेर आउनुभएको यहाँ, देश विकास गर्ने भिजन मन परेर?
हजुर हजुर,
ल धन्यवाद।
Welcome.
चाहिँ खाना खाने ब्रेक भए जस्तो छ, खाना खाने ब्रेक टाइम भए जस्तो छ। मान्छे अलि सेलायो त, खाना खाने टाइम भए जस्तो छ। अब खाना खाने ब्रेक भएर अब मान्छेहरू खाना खान लागे। अब यहाँदेखि यो ड्रेन चाहिँ यहीँबाट तल सरर जानुपर्ने हो, तर खै अब यहीँसम्म मात्रै भन्दैछ, नत्र त यो सरर यो बढेको परसम्म पुग्नुपर्ने हो। हाम्रो धरान नारायण पथ लाइन, यो चाहिँ खानेपानीको ट्याङ्की हो। अनि अब श्रमदानको चाहिँ जबरजस्त भइरहेछ। मेयर हर्क साम्पाङको श्रम सर सबले बाटो छोडिसकेको छ। अब ड्रेन बन्ने चाहिँ यो लाइनमा हो, बाँकी बजेटको अभावमा यो चाहिँ श्रमदानबाट भइरहेछ। गाइस हाम्रो धरान 10 को चाहिँ नारायण पथ लाइनमा चाहिँ अब श्रमदान माथि पानी ट्याङ्कीको छेउमा बवाल चलिरहेछ होइन। अब यो भिडियो आउने नै छ, हेर्नुहोला गाइज। किरण गुरुङ भ्लगमा सब्सक्राइब, लाइक, सेयर, कमेन्ट गरिदिनु होला है त गाइज। यो हाम्रो नारायण पथ लाइनमा चाहिँ भव्य ड्रेन बन्नेछ। पछाडि देखेको पनि नारायण पथ लाइन नै हो। यो भत्केको जति पुरै एरियामा ड्रेन र पिच, नयाँ पिच बनिनेछ। हजुर बनिनेछ। यो भत्केको पुरै एरियामा ठुलो बाटो बन्नेछ र ड्रेन पनि ठुलो बन्नेछ। धरान 10 नारायण पथ